रेडियो झापाको बसाइमा यतिखेर हामी उपस्थित भएका छौँ। रेडियो झापा 100.7 मेगाहर्जको अन्तरङ्ग आवाजबाट बोलिरहेका छौँ। यतिखेर हामी रेडियो झापाको कार्यक्रम वक्तासँगको भलाकुसारीमा छौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ साबिकको महारानी झोडा, तोपगाछि, लखनपुर, शिवगञ्ज, सतासिधाम, धरमपुर लगायत क्षेत्रको जग्गा दर्ता समितिको अध्यक्ष आदरणीय राधाकृष्ण खनालको साथमा छौँ हामी। उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद सर।
हजुर सर, एउटा क्वेसन फेरि पनि राखौँ सर। देवानी संहिता अनुसार जग्गाको किचलो भन्नाले भन्ने शीर्षकमा चाहिँ व्याख्या गरिएको छ कि जग्गामा कुनै पनि दाबी विरोधी गर्न पाइने छैन, नम्बरी जग्गाको हकमा दाबी विरोधी गर्न पाइने छैन भन्ने व्यवस्था हुँदाहुँदै पनि मेरो आफ्नै टोलको कुरा गर्नु पर्दाखेरि अहिले नै जग्गा भनेर नाप नक्सा नभएको जग्गा किनबेच हुँदाखेरि सदियारको नम्बरी जग्गामा घर समेत बनाइएको पाइएको छ। यस्तो अवस्थामा नम्बरी जग्गाको हकमा यो ऐलेनी बाला जग्गा धनीले यो नम्बरी जग्गालाई छोड्नुपर्छ कि पर्दैन, के छ यसको प्रावधान, यो बताइदिनुहोस् न।
अब यो देवानी संहिता त मैले सबै अध्ययन गरेको छैन होइन,
हजुर
तर अब जग्गा सम्बन्धी अहिलेसम्मको जुन प्रचलन बुझाइ र हामीले यो जग्गा दर्तासँग सम्बन्धित काम गरिरहँदाखेरि को अनुभवको आधारमा नम्बरी जग्गा भनेको उसको त्यो नम्बरी जग्गै हो,
हजुर हजुर हजुर
जसको त्यसको नक्सा छ, त्यसको पूर्जा छ र केही अब नक्सा तलमाथि पर्यो त्यो अलिअलि तलमाथि हुनसक्छ, त्यसलाई एउटा प्रक्रियाबाट सच्याउनु पर्यो।
हजुर
कहिले कहिले चाहिँ अब नम्बरी जग्गा छ, अब फिल्ड चाहिँ एक खालको छ, मानिलिउँ फिल्ड चाहिँ अब चारपाटे छ, नक्सा चाहिँ त्यो फिल्ड अनुसारको छैन।
हजुर हजुर
अब त्यो चाहिँ नक्सा अनुसारको फिल्ड हो या फिल्ड अनुसारको नक्सा हो, त्यो चाहिँ मिलाउनु पर्यो।
हजुर
यो मिलाउने काम अब चाहिँ नापी कार्यालयबाट हुन्छ, नक्सासँग सम्बन्धित काम।
हजुर
र नम्बरी जग्गाको सन्दर्भमा थुप्रै घटनाहरू भएका छन्।
हजुर
जस्तो कतिपय ठाउँमा चाहिँ वर्षौँदेखि भनौँ न 20 वर्षदेखि, जस्तो मानिलिउँ तलतिर एकजना सन्धियार छ, माथितिर अर्को छ, र तलतिरको सन्धियारको जग्गा चाहिँ 5-7 कट्ठा होइन, व्यवहारमै देखिया कुरा, उसको नम्बरी जग्गा माथितिर आउँदो रहेछ।
हजुर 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 हजुर
तर त्यो चाहिँ अब थाहा भएन, पछि चाहिँ नक्साबाट नाप्दै जाँदाखेरि उसको चाहिँ माथितिर त्यस्तो रहेछ भन्ने थाहा भयो।
त्यस्तो रहेछ भनेर थाहा भयो।
थाहा भइसकेपछि अब चाहिँ
अहिले नि बालाले छोड्नुपर्छ त्यो
छोड्नु पऱ्यो भने अर्काको नम्बरी जग्गा त होइन, नम्बरीवालैले पनि छोड्नुपर्छ।
भोग्ने व्यक्तिले। हजुर,
मानिलिउँ तलतिर नम्बरी जग्गा छ, माथितिर पनि नम्बरी जग्गा छ, तर चाहिँ तलतिरको नम्बरी जग्गा माथितिर पस्यो या पश्चिमको नम्बरी जग्गा पूर्वतिर पस्यो भने उसको चाहिँ उसकै जग्गा हो भन्ने नक्सा र त्यो फिल्डले प्रमाणित गर्यो भने होइन चाहिँ जस्तो यसको प्रक्रियामा अब मालपोतमा एउटा अब अहिले त यो चाहिँ यो कोरोना सङ्क्रमणको कारणले यो सबै प्रक्रिया छैन होला मालपोत नापीले पनि होइन।
नम्बरी नै छ भने पनि छोड्नु पर्यो। हजुर हजुर हजुर
नापीमा एउटा निवेदन दिनुपर्छ, अलिकति राजस्व लिन्छ, राजस्व लिएर सरकारी अमिन लगेर उसले नक्सा लिएर जान्छ फिल्डमा र त्यो निवेदन दिइसकेपछि उसले चाहिँ जग्गा छुट्याउँछ।
हजुर हजुर
छुट्याएपछि आफ्नो नक्सा बमोजिमको जग्गा चाहिँ अब आफ्नैमा पुग्यो ठिकै छ, पुगेन भने त्यो कता गयो त, पूर्वतिर गयो कि पश्चिमतिर गयो कि उत्तर दक्षिण कता गयो, उसले त्यहाँ चाहिँ अब रेखाङ्कन गरिदिन्छ या किल्ला ठोकिदिन्छ।
पश्चिमतिर गयो कि?
त्यस पछाडि अब चित्त बुझेन भने उसले फेरि सन्धियारले चाहिँ अब आफ्नो चाहिँ अब जग्गा फेरि क्लियर गर्नुपर्ने हुनसक्छ, तर त्यो चाहिँ अमिनले अब किल्ला ठोकिसकेपछि त्यसलाई भोग्न सक्नु पर्यो। तर नम्बरी जग्गा चाहिँ घर बनायो भनेर पनि अब ठिकै छ घर बनाइहाल्नुभयो भनेर अब सम्बन्धित जग्गावालाले छोडिदियो भने, या चाहिँ अब घर बनाइसकेपछि कसै कसैले ल ठिक छ कति जग्गामा घर बन्यो त्यतिको मूल्य लिएर पनि छोडिदिने, पास गरिदिने चलन पनि छ होइन।
हजुर हजुर
तर नम्बरी भनेको चाहिँ अब त्यति सजिलै मिचिँदैन, मैले बुझेको त्यो त्यति सजिलै मिचिने विषय होइन यो।
हजुर। तपाईँ सरकारकै पार्टीको प्रतिनिधि, एउटा झापा जिल्लाको नेकपाको जिल्लाको सचिवालय सदस्य पनि हुनुहुन्छ। राज्यले भूमिहीन दलित तथा गरिबलाई एकपटक सुरक्षित आवासहरू दिने, जग्गा सामान्य तरिकाले उपलब्ध गराउने भन्ने कानुनी प्रावधान पनि स्पष्ट गरी व्यवस्था गरे पनि अझैसम्म विभिन्न आयोगहरूले आउँदा पनि उहाँहरूले भूमिबाट वञ्चित हुनु परेको छ। यस्ता भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन नेपाली जनताहरूलाई तपाईँको आयोग मार्फत कसरी भूमिको व्यवस्था गर्ने प्रावधान, सुरक्षित आवासहरू दिने प्रावधान, कतै अब खोला खोल्सी वनतिर रहेका खाली जग्गाहरू अहिले नै जग्गाहरूमा सुरक्षित आवास दिन मिल्छ कि मिल्दैन, यस्तो उदार नीति ल्याउन मिल्छ कि मिल्दैन, यो बताइदिनुहोस् न।
ठिकै छ, मैले अघि भने अब मेरो आयोग मार्फत त भन्ने कुरै सकियो अब होइन, किनभने असार मसान्तदेखि हाम्रो म्याद नथपिएपछि अब बाँकी काम अब जिल्लामा तुरुन्तै जिल्ला स्तरका आयोग बन्दैछन्।
हजुर हजुर
मैले सुनेसम्म अब पहिलो चरणमा 27वटा जिल्लाको बन्छ भनेर केन्द्रीय आयोगको अध्यक्षज्यूले भन्नुहुन्थ्यो र यो काम चाहिँ अब मात्रै प्रारम्भ हुँदैछ।
हजुर हजुर
किनभने हाम्रो, मैले अघि पनि भने, हाम्रो समितिको नाम चाहिँ जग्गा दर्ता समिति, अब जोतबो गरेका जग्गा दर्ता गरिदिने मात्रै हो।
हजुर हजुर।
सुकुम्बासीहरूको जग्गा नहुनेहरूको, भूमिहीनहरूलाई जग्गा दिने गरेको अधिकार
राज्यले दिने भन्ने प्रावधान थियो, त्यसमा चाहिँ के छ, तपाईँले कति बुझ्नुभएको छ भन्ने कुरा मेरो आशय क्वेसनको।
होइन। त्यही त, त्यो अब चाहिँ जस्तो हामीले त अब त्यो गर्न सक्ने गरी हाम्रो गठन आदेशमा व्यवस्था थिएन, तर अहिले जुन चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोग, अब अहिले बनेको आयोगको नाम नै भूमि सम्बन्धी समस्या समाधान आयोग हो।
हजुर हजुर हजुर
भनेपछि यसको अर्थ भूमि सम्बन्धी के के समस्या छन् त, कसलाई भूमि छ, कसलाई भूमि छैन, भूमिहीनहरूलाई के गर्ने।
हजुर हजुर
अब उसले चाहिँ मैले बुझेसम्म त्यो समितिले देशभरिबाट चाहिँ भूमिहीनहरूको लगत पनि सङ्कलन गर्नुपर्छ, गर्दैछ, कति भूमिहीनहरू छन् अनि देशभरिमा खाली खाल्सा जग्गाहरू कति छन्, अब चाहिँ व्यक्तिलाई राख्न मिल्ने जग्गाहरू, जस्तो वनभित्र लगेर त राख्न पाइएन, अरू सार्वजनिक जग्गाहरूमा पनि राख्न पाइएन, त्यस्ता चाहिँ खाली खाल्सा जग्गाहरू कति छन्, ती खाली खाल्सा जग्गाहरूको पनि लगत लिएर यो व्यवस्थापन गर्ने गरी अहिले मात्रै भूमि सम्बन्धी समस्या समाधान आयोग बनेको छ।
हजुर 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 हजुर
यसको काम चाहिँ अब अव्यवस्थित बसोबासीको बसोबासलाई व्यवस्थित गर्ने पनि हो र प्लस भूमि सम्बन्धी समस्या समाधान गर्ने पनि हो। त्यसो हुँदा यसले चाहिँ अब भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई चाहिँ जग्गा उपलब्ध गराउने कार्ययोजना बनाएर अगाडि आउँदैछ भन्ने मैले बुझेको छु।
हजुर। भूमि सुधार ऐन 2021 बमोजिम अब जमिनका दुईवटा भूस्वामित्वहरू, एउटा जोता र अर्को जमिनदारी भनेर वर्गीकरण गरिएको पाइएको छ। यसमा तराई मधेसमा 4 बिघाभन्दा बढी जग्गाहरू 10 वर्षसम्म जोत्नेलाई जोताको रूपमा मोहियानी दिने भन्ने खालको प्रावधान थियो। 2076 सालबाट चाहिँ यो मोहियानी खारेजी भएको छ। यो अब मोहियानी खारेजी हुँदाखेरि वास्तविक किसान, गरिब किसान, एउटा जोता किसानलाई चाहिँ मार्का परेको अनुभूत भएको छैन, के छ?
होइन, त्यो चाहिँ अब यस्तो छ, त्यो जोता किसानको मैयानी खारेज भए पनि व्यवहारमा अहिले के गर्ने गरेको छ भन्दाखेरि आखिरी सरकार त अहिले अब तल तलसम्म छ, जस्तो प्रदेश सरकार छ, स्थानीय सरकार छ, वडा कार्यालय छ, जसले जग्गा जोतिरहेको छ, जोतिरहेको चाहिँ लामो समयदेखि जग्गा जोतेको छ भने अब तिनै सरकारहरूले चाहिँ अब चाहिँ एउटा सेल्फ निर्णय भन्छ नि, निर्णय गरेर ती व्यक्तिहरूलाई चाहिँ मार्ग पारेको छैन।
हजुर हजुर
उनीहरूले अब त्यत्तिकै खाली हात उही काहीँ काहीँ चाहिँ अब धेरै त्यस्ता व्यक्तिहरूको जमिनदारहरूकै अब सिङ्गो समाजमै त्यस्तो बोलबाला भयो भने अब एकाध त्यो अपवादका घटनाहरू हुन सक्लान् होइन, तर चाहिँ स्थानीय सरकारहरूले त्यस्तो कुरामा अब न्याय निरूपणको विषयमा चाहिँ के गर्दा न्याय हुन्छ भन्ने कुरामा अब गम्भीरतापूर्वक लागेकै छ भन्ने मलाई लाग्छ।
हजुर
र यो मोही सम्बन्धी पनि किनभने अहिले पनि अब मोही छ भने चाहिँ किनभने त्यो चाहिँ मोहीको लगत कट्टा गर्ने प्रक्रिया अहिले पनि छ, मोहीको लगत कट्टा गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
किन कट्टा गर्नुपर्छ भन्दा मोही त कुनै पनि बेला उसले चाहिँ अब आफ्नो मोहीको भाग त अब चाहिँ पाउँछ, खोज्छ होइन।
दिन्छ। हजुर
त्यसो हुँदाखेरि मोही छ जग्गामा, मानिलिउँ पूर्जामा मोही देखिन्छ, अब मोही चाहिँ अब कहाँ छ, अब चाहिँ वास्तविक मोही छ पनि हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर
अब नभए पनि पछि के हुन्छ भनेर अब एउटा प्रक्रियाबाट सूचना दिइकन, सूचना प्रकाशित गरिकन, सूचना टाँस गरिकन अब मोहीको लगत कट्टा गर्ने व्यवस्था भएकोले यो चाहिँ यता कानुनमा जे भए पनि व्यवहारमा पूर्ण रूपमा यो चाहिँ अब अन्त्य भएको जस्तो मलाई लाग्दैन।
हजुर हजुर। यतिखेर हामी रेडियो झापाको बसाइमा छौँ। रेडियो झापामा वक्तासँगको भलाकुसारी कार्यक्रममा छौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। रेडियो झापा 100.7 मेगाहर्जको अन्तरङ्ग आवाजबाट बोलिरहेका छौँ। रेडियो झापाको आजको बसाइमा वक्तासँगको भलाकुसारीमा तपाईँ हुनुहुन्छ। यतिखेर हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु भएको छ साबिकको जग्गा दर्ता सम्बन्धी समितिको अध्यक्ष आदरणीय राधाकृष्ण खनाल सर। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद सर।
हजुर सर, यो जग्गा दर्ता समितिको अध्यक्ष हुनुहुन्छ तपाईँ। यसरी सरकारी जग्गा भनेर विभिन्न पूर्व आयोगहरूमा, विद्यालयका नाममा, विश्वविद्यालयहरूका नाममा, गुठी धर्मशाला एवं धार्मिक क्षेत्रका नाममा, बाटो पैनीहरूका नाममा, बजार भनेका ठाउँहरूका नाममा राखिएका नक्सा कायम गरेर राखिएका घर, त्यस्ता क्षेत्रहरूमा घर बनाइएको पाइएको छ। विभिन्न खेतीपाती गरेको, विभिन्न किसिमबाट उपभोग गरेको पाइएको छ। यो जग्गाहरूलाई सरकारले आफ्नो सरकारीकरण गर्न सक्छ कि सक्दैन, यसको कस्तो व्यवस्था छ, यो जानकारी गराइदिनुहोस् न।
हजुर धन्यवाद फेरि पनि। अब यो चाहिँ अब अहिले त मैले भन्दाखेरि अब विगतको हाम्रो यो जग्गा दर्ता समितिको गठन आदेशमा भएको व्यवस्थालाई भन्नुपर्ने हुन्छ हैन।
हजुर हजुर
अब अहिले चाहिँ फेरि अब त्यो जग्गा दर्ता समितिको गठन आदेश भन्दा पनि अब अर्को भूमि सम्बन्धी समस्या समाधान आयोगको गठन आदेश चाहिँ अब क्रियाशील हुँदैछ।
हजुर
अब केन्द्रमा त त्यसले केही कामहरू थालिसकेको छ। अब त्यसको चाहिँ अब जिल्लामा कस्तो समिति बन्छ, अब त्यसको चाहिँ अब चाहिँ क्षेत्राधिकारहरू के के हुन् भन्ने कुरा चाहिँ अब त्यस पछाडि आउँछ।
हजुर
अब हामीलाई चाहिँ हामीले काम गर्न पाएको थियो भने चाहिँ यो विषयमा हामीलाई प्रष्ट के व्यवस्था थियो भने हामीले अव्यवस्थित बसोबासीहरूको बसोबासलाई व्यवस्थित गरिरहँदा
हजुर हजुर। पुरानो आयोगले लेखिएका चाहिँ के हुन्छन् भन्ने आशयले प्रश्न।
सरकारी, हजुर, सरकारी जग्गा जुन छ, सरकारी जग्गा भनेको ऐलानी जग्गालाई सरकारी जग्गै भनिन्छ।
हजुर
परिभाषामा ऐलानी जग्गाहरू सरकारी जग्गा हुन्।
हजुर
हामीले ऐलानी जग्गामा बसोबास गर्ने चाहिँ व्यक्तिहरू जो लामो समयदेखि बसोबास गर्दै आउनुभएको छ, त्यसमा पनि एउटा समयको सीमा थियो।
हजुर हजुर
समयको सीमा चाहिँ हाम्रो के थियो भने बसोबास गर्ने बित्तिकै अब उसले चाहिँ धनी पूर्जा प्राप्त गरिहाल्ने या जग्गा दर्ता भइहाल्ने थिएन।
हजुर
जस्तो चाहिँ त्यसमा भनिएको थियो मालपोत ऐन 2034 को चौथो संशोधन भएको रहेछ 2049 साल पुस 9 गते, र मालपोत ऐन 2034 को चौथो संशोधन भएको मिति 2049 साल पुस 9 गतेदेखि त्यो 9 गतेभन्दा अगाडिदेखि निरन्तर चाहिँ जोतबोक गरेका बसोबास गरेका मान्छेहरूको चाहिँ अब उनीहरूकै नाममा चाहिँ अब जग्गा दर्ता गरिदिने, पूर्जा दिने चाहिँ प्रावधान थियो।
हजुर हजुर
र त्यसमा पनि जो सरकारी जग्गा चाहिँ सरकारी कार्यालयको नाममा रहेका कुनै अब चाहिँ सार्वजनिक जग्गा भनिएका जस्तो विद्यालयको नाममा दर्ता भइसकेका या विद्यालयको नाममा फिल्डबुक भइसकेका र कुनै चाहिँ अब तपाईँले भन्नुभयो कुनै सरकारी कार्यालयकै नाममा चाहिँ अब दर्ता भइसकेका फिल्डबुक भइसकेका चाहिँ यस्ता जग्गा चाहिँ फेरि व्यक्तिले बसोबास गर्यो भन्दैमा हामीले त्यो व्यक्तिको नाममा चाहिँ गरिदिन सक्ने अधिकार थिएन र त्यो गर्दैन।
हजुर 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 हजुर
जस्तै नेपाल सरकारले त्यो गर्दैन र हामीले काम गर्ने क्रममा पनि केही समस्याहरू आए।
हजुर
जस्तो चाहिँ शुक्र माध्यमिक विद्यालय चन्द्रडाकी शिव 87 को वडा नम्बर 7 मा पर्छ र त्यो शुक्र माविमा चाहिँ विद्यालयको नाममा फिल्बुक भएको जग्गा अब चाहिँ कम्पाउन्डदेखि बाहिर अब 20-25 सालदेखि त्यहाँ चाहिँ जनताहरू बसिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब हामीले चाहिँ अब जो जनता बसिराख्नु भएको छ अब बस्ने जनताकै नाममा गरिदिँदाखेरि अब उहाँहरूलाई न्याय हुन्छ भन्ने हिसाबले हामीले त्यो प्रयत्न गऱ्यौँ।
हजुर हजुर
किनभने विद्यालयको जग्गा भन्ने दाबी त थियो, तर कुनै अब चाहिँ प्रमाण फेला परेको थिएन। तर पछि यस्तो प्रमाण फेला पऱ्यो चाहिँ अब 2022 सालको असारमै विद्यालयको नाममा फिल्डबुक भएको।
हजुर
त्यसो हुँदाखेरि त्यसमा चाहिँ के प्रावधान थियो भने व्यक्तिको नाममा फिल्डबुक भइसकेको जग्गा, विगतको आयोगहरूले व्यक्तिको नाममा दर्ता गरिसकेको जग्गा या चाहिँ धनी पूर्जा दिएर पनि श्रेष्ठ कार्यान्वयन नभएको जग्गासम्म चाहिँ अब तर त्यही बेलादेखि त्यो व्यक्तिले जोतबोक गरेको छैन त्यो जग्गा र अर्कै व्यक्तिले जोतबोक गरेको छ भने चाहिँ त्यो पहिलेको दर्तावालाको जग्गा चाहिँ बदर गरेर जसले जोतबोक गरेको छ त्यो जोतबोक गरेकोलाई चाहिँ दर्ता गर्ने व्यवस्था थियो व्यक्तिको हकमा चाहिँ।
हजुर फिल्ड गर्ने। हजुर
तर चाहिँ सार्वजनिक सम्पत्तिको हकमा, सार्वजनिक जग्गाको हकमा त्यो प्रावधान थिएन र चाहिँ सार्वजनिक भइसकेपछि नक्सा बनिसकेपछि या फिल्डबुक कायम भइसकेपछि त्यो चाहिँ सार्वजनिक सम्पत्ति ठहर्छ र त्यो चाहिँ व्यक्तिको नाममा दर्ता गर्न नसकिने प्रावधान थियो।
हजुर
त्यसो हुँदा चाहिँ अब हामीले काम गर्न पाउँदा सायद अब पनि चाहिँ त्यही स्थिति आउँछ होला र त्यो चाहिँ व्यक्तिले जोतबोक गरे पनि त्यस्ता सरकारी जग्गाहरू चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ व्यक्तिको नाममा जाने व्यवस्था छैन।
हजुर। साबिकका आयोगहरूमा अब हदबन्दीभन्दा बढीको जग्गा नदिने, एउटा व्यक्तिलाई चाहिँ 1.5 बिघाभन्दा बढी नदिने भन्ने हिसाबले चाहिँ कतिपयले अब आफ्नोभन्दा बढी रहेको जग्गा, आफ्नो भोगभन्दा बढी रहेको 1.5 बिघाभन्दा बढी रहेको जग्गालाई चाहिँ अब विभिन्न नाममा फिलबुक गराएका छन्, जस्तो कि गुम्बा चौकीहरूको नाममा, हुलाकका नाममा जग्गाहरू दर्ता गराएका छन्। यी जग्गाहरूको हकमा अब फिलबुक गराए पनि अहिले नातेदारहरूका नाममा दर्ता गरिदिने, नातेदारहरूलाई चाहिँ नामसारी गरिदिने खालका प्रावधानहरू रहेका छन्, गर्दै आएका छन्। यसलाई चाहिँ के हुन्छ सर, यसको बारेमा बताइदिनुहोस् न।
है त्यो विगतमा अब हदभन्दा बढी जग्गा चाहिँ अब अहिले पनि अब हद त कायम नै थियो छ होइन। जस्तो एउटा परिवारको नाममा बढीमा उसले जोतबोक गरेको जग्गा चाहिँ अब 1.5 बिघासम्म हामीले दर्ता गर्न सक्थ्यौँ र त्यो 1.5 बिघाभन्दा बढी चाहिँ एउटा परिवारको सदस्य विगतमा चाहिँ अब श्रीमानको नाममा 1.5 बिघा, मानिलिउँ 1.5 बिघाको हक थियो भने श्रीमानको नाममा 1.5 बिघा, छोराको श्रीमतीको नाममा चाहिँ अरू जग्गा, छोराको नाममा त्यस्तो थियो। तर अहिले चाहिँ एका घर धुरीभित्र बसोबास गर्नेहरूको चाहिँ 1.5 बिघाभन्दा बढी जग्गा चाहिँ दर्ता गर्न नपाउने प्रावधान थियो।
हजुर
र विगतमा पनि त्यसै गरेर जस्तो चाहिँ अब दर्ता भएका संस्थाको नाममा गएका जग्गा त मलाई लाग्छ त्यति सजिलै फेरि अब व्यक्तिको नाममा फिर्ता हुँदैनन्। जस्तो चाहिँ दर्ता भएका संस्थाहरू भए, सामाजिक संस्थाहरू भए, अब ती गुम्बाहरू भए, ती दर्ता भएका छन् भने त अब चाहिँ त्यो सजिलै व्यक्तिको नाममा आउँदैनन्।
हजुर हजुर हजुर
तर के पनि हुँदो रहेछ भन्दाखेरि अहिले पनि केही प्रयत्नहरू गर्न खोजियो।
हजुर
जस्तो एउटा परिवारले 3 बिघा जग्गा जोतिराखेको छ अनि अब उसले पाउने चाहिँ 1.5 बिघा जग्गा हो, 1.5 बिघा त उसको उब्रियो न बढी जग्गा भयो।
हजुर नरबडी जस्तो भयो उसको हजुर
अब त्यो 1.5 बिघा चाहिँ उसले के गर्दो रहेछ भन्दा कुनै एउटा चाहिँ काल्पनिक प्रयत्न चाहिँ त्यस्तो गरेको पाइयो।
आफन्तको नातेदारको नाममा दिइराख्नु
होइन, आफन्त नातेदारको पनि अब गर्यो होला होइन, अब त्यो अगाडिकै मिति बनाए के गरे त्यो सबै त अब थाहा छैन।
हजुर
तर कतिपयले के प्रस्ताव गरे भने कुनै एउटा मन्दिर या चाहिँ अब त्यहाँ मन्दिर छैन तर यो चाहिँ म पछि मन्दिर बनाउँछु, यो मन्दिरको नाममा चाहिँ अब दर्ता गरे कसो हुन्छ भन्ने हिसाबले त्यो बढी जग्गा पनि ओगट्न खोज्नुभयो।
गुठीको नाममा।
त्यसमा हामीले चाहिँ निर्णय गरिकन र अब यदि सङ्घ संस्थाहरूको नाममा चाहिँ अब जग्गा दर्ता गर्नुपर्छ भने चाहिँ त्यो संस्था चाहिँ दर्ता भएको हुनु पर्यो।
हजुर हजुर
यहाँ अब नभएदेखि त यहाँ एउटा मन्दिर दर्ता गर्ने भनौँ, मन्दिरको नाममा राखिराख्यो, अब चाहिँ जग्गा दर्ता भइसकेर पूर्जा पाइसकेपछि त पछि मन्दिर नबनाए पनि भयो।
नबनाए पनि भयो।
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब त्यो संस्था दर्ता भएको हुनुपर्ने र दर्ता भएको संस्था मात्रै भएन, कुनै समयमा दर्ता थियो र अहिले त्यो संस्था चाहिँ अब चल्न नसक्ने अवस्थामा भएको पनि हुनसक्छ।
हजुर
त्यसमा निरन्तर त्यसको नवीकरण छ भने चाहिँ त्यो संस्थाको नाममा जग्गा दर्ता हुने र त्यस्तो छैन भने चाहिँ अब त्यो संस्थाको नाममा नजाने खालको चाहिँ व्यवस्था थियो। त्यसमा अहिले पनि अब चाहिँ त्यही दर्ता नभएका विगतमा त्यो लुकाउने प्रयोजनको लागि केही अब गरेको थियो भने चाहिँ अब ती जग्गा अब अहिले हामीले काम गर्नुभन्दा अगाडि प्रक्रियागत ढङ्गले मिलायो भने त त्यो अब हामीले जान्ने विषय पनि भएन।
हजुर
तर चाहिँ अब दर्ता भएका संस्थाहरूको नाममा चाहिँ दर्ता भइसकेका जग्गाहरू चाहिँ व्यक्तिको नाममा जाँदैन।
सर, अनि सार्वजनिक सरकारी संस्थाहरूको लागि चाहिँ किन लाल पूर्जा चाहिँ प्रदान गरेको पाइँदैन नि? यो आयोगले, अबको आयोगले चाहिँ, बन्ने आयोगले चाहिँ प्रदान गर्छ होला त्यो?
होइन, गर्छ, गर्थ्यो, गर्छ। जस्तो हामीलाई के भनेको छ भने हाम्रो चाहिँ गठन आदेशको दफा 4 को कमा त्यो व्यवस्था छ।
हजुर हजुर
हिजोका आयोगहरूलाई चाहिँ मैले सुनेसम्म चाहिँ अब चाहिँ सिफारिस गर्ने, जस्तो सार्वजनिक चाहिँ अब संस्थाको नाममा जग्गा दर्ता गर्नु पर्यो, पूर्जा दिनु पर्यो भने त्यो चाहिँ नेपाल सरकारलाई सिफारिस गर्ने अधिकार थियो। तर हामीलाई चाहिँ के भनेको छ भने विद्यालय, महाविद्यालय, त्यस पछाडि चाहिँ अब वडा कार्यालय या कुनै यस्तो सरकारी कार्यालयको नाममा उसको जग्गा छ भने उसलाई पनि दर्ता गरेर पूर्जा दिने व्यवस्था थियो हाम्रो चाहिँ।
विश्वविद्यालय
त्यो विगतमा थिएन। हामीले चाहिँ यो काम सम्पन्न गर्न उसैको नाममा हामी गर्थ्यौँ।
नयाँ आयोगमा चाहिँ छ। हजुर, यतिखेर हामी रेडियो झापाको बसाइमा छौँ। वक्तासँगको भलाकुसारी कार्यक्रममा तपाईँ हुनुहुन्छ। यतिखेर पालो भएको छ कार्यक्रममा ब्रेकको। रेडियो झापामा यतिखेर हामी वक्तासँगको भलाकुसारी कार्यक्रममा जोडिएका छौँ। आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा जग्गा दर्ता सम्बन्धी आयोगको अध्यक्ष, साबिकको अध्यक्ष एवं नेकपा झापा जिल्ला सचिवालय सदस्य आदरणीय राधाकृष्ण खनाल, आरके खनाल सर हुनुहुन्छ हाम्रो स्टुडियोमा। उहाँसँग हामी केही राजनीतिक बाटो, केही जग्गा दर्ता सम्बन्धी आयोगको पाटोलाई कोट्याउने प्रयासमा छौँ। उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
ल हजुर, धन्यवाद।
हजुर, दुई ठुल्ठुला पार्टीहरू साबिकको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता सँगसँगै बनेको ठुलो पार्टीले लगभग 2 वर्षसम्म एकता पुरा गरिसकेको छ, एकताको भावलाई अगाडि बढाइसकेको छ। यो नेकपाको यो केन्द्रीय गतिविधिको बारेमा, केन्द्रीय गतिविधि अहिलेको परिप्रेक्ष्यलाई कसरी नजरअन्दाज गरिरहनु भएको छ बताइदिनुहोस् न।
हजुर, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भए।
हजुर
त्यतिखेर आम जनताहरू, कार्यकर्ताहरूमा अत्यन्तै ठुलो उत्साह देखियो।
हजुर
किनभने नेपालमा कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि अत्यन्तै धेरै फुट र विभाजन मात्रै सहनुपर्ने अवस्था थियो र त्यसमा पनि अति धेरै त यो 20को दशक पार्टीको 19 सालको तेस्रो राष्ट्रिय महाधिवेशनदेखि 30-32 सालसम्म चाहिँ हरेक व्यक्तिका नेतै पछिका समूहहरू को अवस्थाबाट पनि कम्युनिस्ट आन्दोलन गुज्रियो र 35 सालमा तत्कालीन नेकपा माले बनिसकेपछि कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा चाहिँ अगाडि बढ्न थाल्यो र त्यस पछाडि पनि अब यो फुट र विभाजन चाहिँ अब भइरहे।
हजुर हजुर हजुर।
र एउटा चाहिँ अलिकति विडम्बना के भने पार्टीमा फुट र विभाजन वैचारिक सवालमा बेमेल भयो भने या मिलेर जान सकिएन भने नीतिगत सवालहरूमा, सैद्धान्तिक सवालहरूमा बेमेल हुँदाखेरि कहिले कहिले पार्टी विभाजित भइहाल्यो भने पनि त्यसलाई त्यति धेरै आपत्ति मान्न हुँदैन, किनभने दृष्टिकोण नै अलग अलग भएका त कसरी एक ठाउँमा बस्न सक्ने र होइन।
हजुर।
तर हाम्रो नेपालमा चाहिँ त्यत्रो धेरै वैचारिक भिन्नता नहुँदा नहुँदै पनि, विचार दृष्टिकोणहरूमा भिन्नता नहुँदा नहुँदै पनि अब चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ अलिकति चाहिँ अब टुटफुट विभाजनमा थियो र अब अन्तिमपल्ट 2075 सालको जेठ 3 गते, अब त्योभन्दा अगाडि नै यसको चाहिँ अब धेरै तयारीका कामहरू त भइसकेका थिए। अब 74 मङ्सिर 21 गतेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि पार्टी एकता हुने अभिप्रायले अब गठबन्धनबाट तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनबाट अब चुनाव लड्ने स्थिति भयो र त्यसैको परिणामस्वरूप चाहिँ अब 75को जेठ 3 गते विधिवत रूपमा दुईटा कम्युनिस्ट पार्टीहरू, त्यसमा पनि नेपालको सन्दर्भमा ठुला कम्युनिस्ट पार्टीहरू, नेकपा एमाले ठुलो कम्युनिस्ट पार्टी र अब नेकपा माओवादी केन्द्र पनि ठुलो कम्युनिस्ट पार्टी, दुईटा ठुला कम्युनिस्टहरूको पार्टीहरूको बिचमा एकता हुँदा आम जनताहरूमा, कार्यकर्ताहरूमा यसले साह्रै ठुलो उत्साह दिएको थियो। तर एकता प्रक्रिया पछाडि चाहिँ अब अहिले पनि भनौँ न, अहिले पनि एकताका कतिपय कामहरू बाँकी नै छन्। हेर्नुहोस्, कतिपय जनवरीय सङ्गठनहरूको एकता प्रक्रियाले टुङ्ग्याउन बाँकी छ। अब चाहिँ अन्य कतिपय जिल्लाहरूमै चाहिँ एकता प्रक्रियामा कतिपय जिल्लाहरूमा पार्टी सदस्यलाई चाहिँ समायोजन गर्ने कामहरू पनि बाँकी रहेको कुरा बुझिएको छ। यसले गर्दाखेरि अब अहिले यो एकता प्रक्रिया पुर्याउन नपाइकनै फेरि अब माथि चाहिँ एउटा किचलो पैदा भएको छ। अघि मैले भने जस्तो यो कुनै सैद्धान्तिक विवाद पनि होइन, यो कुनै राजनीतिक विवाद पनि होइन र यसले गर्दाखेरि अब यो कतै यो एकता प्रक्रिया नै धराशयी हुन्छ कि भन्ने खतरा पनि उत्पन्न भएको छ। हेर्नुहोस्, यसले आम जनता, आम कार्यकर्ताहरूमा यसले नैराश्यता।
हजुर, नेकपाका दुई अध्यक्षहरू केपी शर्मा ओली र प्रचण्ड बीच अब कहिले देवत्वकरण, कसले देवत्वकरण गर्ने, कहिले कसले देवत्वकरण गर्ने जस्तो खालको अब सामाजिक सञ्जालमा पनि देखिन्छ अनि चोक बजार, हाट बजारहरूमा पनि त्यो खालका खैला बैलाहरू पाइन्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, यो यस्तो छ, यो कम्युनिस्टहरूले अब कसैलाई पनि देवत्वकरण त गर्नु हुँदैन होइन, किनभने चाहिँ हामी कम्युनिस्टहरू नेताहरूलाई मान्दाखेरि र गुण र दोषको आधारमा समर्थन विरोध गर्ने नीति लिनुपर्छ र हाम्रो त्यही छ। हेर्नुहोस्, कोही नेताका व्यक्तिगत क्षमताहरू हुन्छन्, व्यक्तिगत कुशलताहरू हुन्छन्, गुणहरू हुन्छन्। अब त्यो गुणलाई चाहिँ फलानाका चाहिँ व्यक्तिगत क्षमता यो छ, यो कुशलता छ, यो गुण छ, यो दूरदर्शिता छ भनेर उसको प्रशंसा गरियो भने त्यो देवत्वकरण होइन। अब कोही नेताको चाहिँ अब चाहिँ कमजोरीका पाटाहरू छन् भने सुधार्नको निम्ति आलोचनात्मक ढङ्गले त्यसलाई चाहिँ अब रचनात्मक ढङ्गले सुध्रिनको निम्ति फलानु नेतृत्वमा यो कमी कमजोरी भयो भनेर कसैले भन्छ भने पनि त्यो चाहिँ राक्षसीकरण पनि होइन। हेर्नुहोस्, त्यसो हुँदाखेरि देवत्वकरणको कुरा, राक्षसीकरणको कुरा त अब त्यो गरिनु हुँदैन। कसै कसैले अब अलिक धेरै चाहिँ अब अनावश्यक प्रशंसा पनि गरे होला, कसैले एकजना नेताको प्रशंसा गरे होला, अलिक बढी नै गरे होला, फेरि अर्कोले अर्कै नेताको प्रशंसा गरे होला। तर म त के भन्छु भने नेता नेतृत्वको आलोचना र समर्थन गर्दाखेरि गुण र दोषको आधारमा, उसका योग्यताको आधारमा, उसका इमान्दारिताको आधारमा, उसका क्षमताको आधारमा चाहिँ अब समर्थन गर्दाखेरि त्यस आधारमा गर्नु पर्यो। आलोचना विरोध गर्दाखेरि उसका कतिपय चाहिँ अब कमी कमजोरीका पाटाहरूलाई औँल्याएर गर्नु पर्यो। त्यसो हुँदाखेरि यस्तो खालको कुरालाई चाहिँ सन्तुलनमा ल्याउनु पर्यो। तर अहिलेको सन्दर्भमा चाहिँ अब जस्तो प्रधानमन्त्रीको राजीनामा मागको विषय उठिरहेको छ नि त केन्द्रीय राजनीतिमा, अहिले पार्टीलाई निराश पनि त्यसले बनाइरहेको छ। अब हुन त मैले राखेको कुरा यो मेरो व्यक्तिगत विचार हो, किनभने पार्टीको चाहिँ अब अरूले अब अर्कै विचार राख्न सक्लान्। तर हामीले हिजो चाहिँ कम्युनिस्ट एकता किन गरियो भन्दाखेरि त्यसका थुप्रै विषय सँगसँगै यो मुलुकमा कम्युनिस्टहरूको सरकार चाहिँ बन्छ, तर कुनै कम्युनिस्टको सरकार 6 महिना टिक्छ, कुनै 9 महिना टिक्छ, त्यसपछि धराशायी हुन्छ। कम्युनिस्टका नीति कार्यक्रमहरू लागू हुनै पाउँदैनन्, कम्युनिस्ट पार्टीका चाहिँ सरकारले ल्याएका बजेट कार्यान्वयन हुनै पाउँदैनन्।
हजुर
त्यसो हुँदाखेरि अब चाहिँ स्थिर सरकार बनाउँ र कम्तीमा 5 वर्ष कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार निर्माण गरौँ र पटक पटक सरकार परिवर्तन भइरहने जुन एउटा प्रक्रिया हो, यो प्रक्रियाको अन्त्य गरौँ भनेर पार्टी एकता भयो। त्यसअनुसार जनताले उत्साहपूर्वक मतदान पनि गरे।
हजुर
अहिले 2/3 हाराहारीमा चाहिँ अब कम्युनिस्टको सरकार छ। स्थानीय तहमा 60% भन्दा बढी अब चाहिँ नेकपाले जितेको छ।
हजुर हजुर
अब प्रदेशको कुरा गर्नुहुन्छ भने 2 नम्बर प्रदेश बाहेक 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार छ। अब केन्द्रमा पनि कम्युनिस्ट पार्टीको सरकार छ। त्यसो हुँदा न कुनै सैद्धान्तिक विवाद छ, न कुनै वैचारिक विवाद छ, न कुनै दृष्टिकोणको विवाद छ। सामान्य विषय चाहिँ अब उठाएर यो आफैले हिजो चाहिँ अगाडि सारेको नारा, स्थिर सरकारको नारालाई बिचमा चाहिँ यो राजीनामा माग्ने कुरा सान्दर्भिक भएन भन्ने मेरो व्यक्तिगत दृष्टिकोण हो।
हजुर हजुर। नेकपा र निर्वाचित जनप्रतिनिधि, नेकपा सरकार र नेकपाका जनप्रतिनिधिहरू बिचको कतिको ग्याप देख्नुहुन्छ, कतिको नमिलेको जस्तो देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ? विचारहरू आदान प्रदान भएको कतिको पाउनु भएको छ, कतिको ग्याप देख्नुहुन्छ त्यो बताइदिनुहोस् न।
होइन, यो चाहिँ यस्तो छ, अब केन्द्रमा सोध्नुभएको हो भने अब केन्द्रमा पनि अब हामीले तलबाट बुझ्दा त्यत्रो धेरै अब पार्टीलाई बाइपास गरेरै सरकार सञ्चालन गरेको जस्तो अब लाग्दैन होइन।
हजुर
यद्यपि त्यो हाम्रो पहुँचभन्दा बाहिरको कुरा हो। अब मैले स्थानीय तहको कुरा गर्ने र त्यसमा पनि म झापा जिल्ला कमिटीको सचिवालय सदस्य भएको हिसाबले भन्नुपर्दा चाहिँ झापा जिल्लामा चाहिँ यो मिश्रित खालकै छ।
हजुर
हेर्नुहोस्, कुनै कुनै स्थानीय पालिकाहरूमा, गाउँपालिका नगरपालिकाहरूमा पार्टी र चाहिँ अब स्थानीय सरकार गाउँपालिका नगरपालिका बिचमा अत्यन्तै राम्रो सुमधुर सम्बन्ध छ।
हजुर हजुर
किनभने त्यो पार्टीको सरकार हो, पार्टीका नीति कार्यक्रमहरूलाई लागू गर्न त्यहाँ गएको हो। त्यसले गर्दाखेरि कतिपय जनप्रतिनिधिहरूले पार्टीसँग राय परामर्श सल्लाह सुझाव गरेर त्यसमा पनि हाम्रो पार्टीमा स्थानीय तह सञ्चालन गर्नको लागि एउटा संयन्त्रको व्यवस्था गरिएको छ र त्यो संयन्त्रको बैठक बोलाएर संयन्त्रको बैठकले निर्णय गरेका कुराहरू चाहिँ स्थानीय सरकारमा कार्यान्वयन गर्ने हुन्छ।
हजुर
र अब कतिपयमा चाहिँ यो कुरा हामीसँग पनि आइरहेको छ, पटक्कै तालमेल भएन, स्थानीय तह चाहिँ एकदम बेलगामको घोडा जस्तो भयो।
हजुर
अब यो ठाउँ नै त मैले किन भनेर होइन, पार्टीसँग चाहिँ अब कुनै राय परामर्श छैन, पार्टीसँग कुनै समन्वय भएन भन्ने खालका गुनासोहरू पनि आएका छन्। हाम्रै झापा जिल्लामा पनि त्यस्तो छ। तर नीतिगत कुरा चाहिँ पार्टीले संयन्त्रको समेत व्यवस्था गरिदिइसकेपछि स्थानीय तह र यो चाहिँ पार्टी कमिटीहरू बिचको दूरी बढ्नुपर्ने चाहिँ मैले कुनै कारण देखाएको छैन।
हजुर हवस् त, तपाईँको व्यस्त समय हामीलाई प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद सर।
हजुर, मेरो पनि धेरै धन्यवाद छ। आफ्ना कुराहरू चाहिँ अब यो तपाईँको रेडियो मार्फत चाहिँ आम जनता बिचमा चाहिँ राख्ने अवसर प्रदान गर्नुभएकोमा म पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर धन्यवाद सर। आदरणीय सर राधाकृष्ण खनाल सर हाम्रो तोपगाछि, धरमपुर, महारानी झोडा, लखनपुर, शिव सतासीको शिवगञ्ज, सतासिधाम, धरमपुर लगायतका क्षेत्रहरूको जग्गा दर्ता आयोगको अध्यक्ष हुनुहुन्थ्यो, पूर्व अध्यक्ष। उहाँलाई हामीले स्टुडियोसम्म ल्याएर विभिन्न कुराहरूसँग सम्बन्धित कुराकानी गऱ्यौँ। उहाँ नेकपाको झापा जिल्ला सचिवालय सदस्य हुनुहुन्थ्यो। उहाँसँग हामीले नेकपाका राजनीतिक गतिविधिका बारेमा पनि जानकारी हासिल गऱ्यौँ। आजको कार्यक्रममा आइदिनु भएकोमा सरलाई धन्यवाद पूर्ण दिँदै कार्यक्रम प्रविधिमा साथ दिनुहुने चिरालालजीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन चापागाईं पनि आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।